अनि भाउजूको चाहिँ आन्टी हो क्या। सो मैले अहिले भर्खरै फ्लाइङ टु लन्डन। हिजो म सिङ्गल हुँदा एउटा राजवल्लभ थिएँ, श्रीमान भइसकेपछि अर्को भएँ, अहिले पिता भइसकेपछि अर्को भएँ। त्यही भएर कलाकारले पनि त्यो अनुभव सँगसँगै चाहिँ विभिन्न हामीले त्यो पात्रहरूमा खोज्ने हो। जस्तै अब पूजा सार्कीमा चाहिँ हाम्रै प्रदीपको हेर्नु होइन, प्रकाशमा हेर्नु। Best part of being an actor is you get to live so many lives in a lifetime. पूर्व पश्चिमदेखि लिएर चाहिँ दुबई, कतारदेखि युरोपियन जहाँको पनि नेपालीको कथा भन्नको लागि चाहिँ तयार छु।
अनि दाइले चाहिँ भिलेनको रूपमा देख्दाखेरि पनि दाइलाई हिरोभन्दा पनि भिलेनमा दामी देख्यो कि भन्नेहरूको जनसङ्ख्या पनि अलिक
मलाई चाहिँ म इन्जोय गर्छु त्यो हरेक क्यारेक्टरको सेट हुन्छ नि। मलाई के लाग्छ भन्दाखेरि the best part of being an actor is you get to live so many lives in a lifetime है। कहिले कहिले हामी एकदमै एउटा मात्रै त्यो धारमा चाहिँ म पोजिटिभ मात्रै गर्छु, म हुन्छ नि लाइक प्रोट्यागोनिस्ट मात्रै, लभर बोय मात्रै, यो मात्रै भनेर इन्जोय गरौँ न, एक्सप्लोर गरौँ, इभल्भ गरौँ।
तपाईँहरूलाई मलाई टिभीमा देख्दा र बाहिर भेट्दा कस्तो लाग्यो भनेर सोध्नु भयो। दाइको पनि त्यस्तै भयो मलाई टिभीतिर फिल्मतिर देख्दै गर्दाखेरि र बाहिर देख्दाखेरि इन पर्सन चाहिँ हामीले सोचेको भन्दा एकदमै, सोचेको भन्दा मैले सोचेको भन्दा पर्टिकुलरली अब बाहिर बसेको फिल्मसँग त्यति धेरै मन न जे गर्न पनि तयार मान्छे होइन, मोरलेस म जस्तै खालको होइन। अनि यो चिजहरूलाई एकदमै धेरै अप्रिसिएट गर्नुहुन्छ अनि मोरलेस सिमिलर छौँ जस्तो लाग्छ फिल्मलाई लिएर।
मलाई पनि प्रदीप चिन्दै जाँदाखेरि म जस्तो पनि लागेको है। फेरि अब जस्ट because प्रदीपले भनेर भने होइन कि, तर विमोचन उतै कार्यक्रम राखेको थिएँ मैले, तर यता आइसकेपछि चाहिँ यो माटो, यो सुगन्ध, यो उपस्थिति, यो माहौल, तपाईँहरूको माया स्नेहमा चाहिँ त्यो चिज पनि मैले लन्च गर्न पाउँदाखेरि छुट्टै अनुभव। अहिले भन्दा पनि गुजबम्स आइरहेको छ मलाई होइन, त्यही भएर पनि म
होइन, त्यो दाई कम्प्लिटली यो फिल्मको प्रिमियर र यो हल भिजिट अनि यो दर्शकहरूसँग साक्षात्कार किन दाईको भरोसामा चाहिँ हलमा गएर नभेटेको, त्यही भएर हामी दाईले यसपालिको 12 दिनको स्केड्युलमा चाहिँ।
म पनि उत्साहित छु र फेरि एकचोटि हामी भेट्दैछौँ। यो लामो ग्यापलाई चाहिँ इरेज गर्दैछौँ कम्युनिकेसन।